लिमिटेडको फिक्स्ड डिपोजिटको एक्ज्याक्ट क्यालकुलेसनको बारेमा जानकारी दिन गइरहेको छु। तपाईले राष्ट्रिय वाणिज्य ब्याङ्कको फिक्स्ड डिपोजिटमा 1 लाख रुपैयाँ, 5 लाख रुपैयाँ वा 10 लाख रुपैयाँ राख्नुभयो भने एक वर्षमा तपाईको हातमा कति आउँछ, 6 महिनामा तपाईको हातमा एक्ज्याक्ट कति पैसा आउँछ, 3 महिनामा एक्ज्याक्ट कति पैसा आउँछ, 1 महिनामा एक्ज्याक्ट कति पैसा आउँछ लगायत सम्पूर्ण विवरणहरू यो भिडियोमा क्लियर रूपमा क्लियर फुल क्यालकुलेसन गरेर देखाउन गइराखेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। ओके साथीहरू, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको पहिलो तपाईको स्टेप अन्तर्गत भनौँ, पहिलो अवस्था अन्तर्गत पहिलो कन्डिसन चाहिँ मैले 1 लाखको बारेमा देखाउन गइराखेको छु। मुद्दती रकम एक वर्षको लागि राख्ने भयो र तपाईको अहिलेको राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ 3.50% 3 महिना, 6 महिना र 1 वर्षसम्म मुद्दती राख्ने हो भने यति प्रतिशत ब्याजदर प्रदान गरिराखेको छ र त्यो प्राप्त हुने ब्याजमा चाहिँ 6% इन्ट्रेस्ट लाग्ने काम गर्छ साथीहरू है। जस्तो तपाईले 100 रुपियाँ कमाउनु भयो भने त्यसको 6 रुपियाँ चाहिँ सरकारलाई तिर्नुपर्ने हुन्छ करको रूपमा र तपाईले 94 रुपियाँ मात्रै तपाईको खातामा प्राप्त हुने अवस्था रहन्छ। त्यो कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। 6% चाहिँ के लाग्छ भन्दा ब्याज लाग्ने काम गर्छ र ब्याज दर चाहिँ 3.50% रहेको छ। अब हेर्नुहुन्छ भने यदि तपाईले 1 लाख रुपियाँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा अहिलेको कन्डिसनमा राख्नुहुन्छ भने तपाईले एक महिनामा पाउने ब्याज भनेको 291 रुपियाँ तपाईले ब्याज प्राप्त गर्नुहुन्छ र तपाईले सरकारलाई तिर्नुपर्ने कर भनेको चाहिँ 17.5 रुपियाँ रहने काम गर्छ र तपाईको खातामा भने कति आउँछ, 274 रुपियाँ तपाईको खातामा प्राप्त हुने गर्दछ है त। एक महिनामा तपाईले 1 लाख रुपियाँ मुद्दती राख्नुभयो भने कति पैसा आउने भयो भन्नुहुन्छ भन्दा यति रुपियाँ बराबर प्राप्त हुन्छ, 274.16% सरी 16 रुपियाँ तपाईले प्राप्त हुन्छ। सामान्यतया एक महिनाको लागि त मुद्दती राख्न मिल्दैन नेपालमा, तथापि राख्यो भने ब्याज चाहिँ कति आउँछ भन्दाखेरि तपाईको यति रुपियाँ जति आउँछ। र 3 महिना राख्नुभयो भने तपाईले 875 रुपियाँ तपाईले प्राप्त गर्नुहुन्छ भने त्यसमा चाहिँ 52 रुपियाँ 5 पैसा चाहिँ सरकारले कर तिर्नुपर्छ। तपाईको खातामा नेट आउने भनेको 822.5 है, 822 रुपियाँ 5 पैसा है, 50 पैसा तपाईले प्राप्त गर्नुहुन्छ। त्यसै गरी 6 महिनाको लागि राख्नुभयो भने तपाईले मुद्दती राख्नुभयो भने 1750 रुपियाँ प्राप्त गर्नुहुन्छ भने 105 रुपियाँ करै तिर्नुपर्छ र तपाईको खातामा आउने भनेको 1645 रुपियाँ तपाईको खातामा आउँछ। र तपाईले एक वर्षको लागि मुद्दती गर्नुभयो भने तपाईले प्राप्त गर्ने रकम भनेको कति हो भन्नुहुन्छ भन्दा 3500 रुपियाँ तपाईले प्राप्त गर्नुहुन्छ, जसबाट चाहिँ 210 रुपियाँ चाहिँ नेपाल सरकारलाई कर तिर्नुहुन्छ। तपाईको खातामा चाहिँ कति आउने भयो, 3290 रुपियाँ। अर्थात् यसरी भनौँ, यदि तपाईले मुद्दती कति समयको लागि भन्दा एक वर्षको लागि 1 लाख रुपियाँ राख्नुभयो भने 1 लाख रुपियाँ तपाईको सुरुको सामानै भयो, प्लस त्यसमा चाहिँ 3290 तपाईले के पाउनुहुन्छ, ब्याज पाउनुहुन्छ भने टोटल 1,03,294 रुपियाँ सरी 90 रुपियाँ एक वर्षमा हुने भयो है। तपाईको वाणिज्य ब्याङ्कमा मुद्दती राख्नुभयो भने एक वर्षमा अटोमेटिक कति हुन्छ, 1 लाख राख्नुभयो मुद्दती एक वर्षलाई गर्नुभयो भने 1,03,290 रुपियाँ चाहिँ तपाईको हुने गर्छ एक वर्ष पछाडि भन्न खोजेको छ है त। त्यस्तै तपाईको अर्को कन्डिसन रहेको छ, दोस्रो कन्डिसन छ, के भन्नुहुन्छ भन्दा 5 लाख भएको अवस्थामा यदि तपाईको कति पैसा छ भन्नुहुन्छ भन्दा यदि 5 लाख रुपियाँ मुद्दती गर्न चाहनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा भनेर एक वर्षको लागि गर्न चाहनुहुन्छ भने यसमा पनि ब्याज 3.50 नै छ, करकट्टी चाहिँ तपाईको सेम रहन्छ, 6% रहेको छ। यस्तो गर्दाखेरि हेर्नुहुन्छ भने एक महिनामा कति प्राप्त हुन्छ त? यदि तपाईले 5 लाख रुपियाँ लगानी गर्नुहुन्छ मुद्दतीमा भने एक महिनामा 1458 रुपियाँ, करिब करिब 1459 रुपियाँ प्राप्त हुन्छ है। 87.50 प्रति रुपियाँ चाहिँ तपाईले करकट्टी तिर्नुपर्छ सरकारलाई भने तपाईको खातामा आउने भनेको 1370 रुपियाँ चाहिँ तपाईको खातामा प्राप्त हुन्छ। त्यसै गरी 3 महिनाको चाहिँ ब्याज रकम चाहिँ हेर्नुहुन्छ भने 3 महिनाको ब्याज रकम चाहिँ कति आउँछ भन्दा 4375 रुपियाँ आउँछ। त्यसबाट 262 रुपियाँ 50 पैसा चाहिँ सरकारलाई तिर्नै परिहाल्छ। तपाईको खातामा आउने भनेको 4112 रुपियाँ 5 पैसा। र तपाईले 6 महिनाको लागि गर्नुभयो भने तपाईको खातामा आउने भनेको कति भन्नुहुन्छ भन्दा 8750 रुपियाँ आउँछ। सरकारलाई 525 त सरकारलाई करै तिर्ने भइहाल्छ। तपाईको खातामा आउने भनेको 8225 रुपियाँ प्राप्त हुन्छ।
र त्यसै गरी तपाईँले एक वर्षको लागि राख्नुभयो, मुद्दती कति वर्षको लागि भन्दा एक वर्षको लागि राख्नुभयो भने त्यस्तो कन्डिसनमा 17,500 रुपैयाँ चाहिँ तपाईँको टोटल ब्याज आउँछ। त्यसमा चाहिँ 1050 रुपियाँ चाहिँ सरकारले करै तिर्नुपर्छ। तपाईँ खातामा आउने भनेको 16,450 रुपियाँ। यदि राष्ट्रिय वाणिज्य ब्याङ्कमा तपाईँले मुद्दती गर्नुभएको छ, 5 लाख रुपियाँ मुद्दती गर्नुभएको छ भने त्यस्तो कन्डिसनमा तपाईँले एक वर्षपछि प्राप्त हुने तपाईँलाई रकम भनेको कति हो भन्नुहुन्छ भन्दा 16,450 रुपियाँ प्राप्त हुन्छ। त्यसमा चाहिँ तपाईँले पहिल्यै 5 लाख रुपियाँ त लगानी गरिसक्नु भएको छ भनेपछि 5,16,450 रुपियाँ चाहिँ तपाईँको खातामा प्राप्त हुन्छ, तपाईँ खातामा आउँछ भनेर भन्न खोजेको छ। त्यस्तै गरी अर्को कन्डिसन रहेको छ। अर्को कन्डिसन भनेको तेस्रो कन्डिसन। तेस्रो कन्डिसन अन्तर्गत हेर्नुहुन्छ भने यो भनेको ठुलो एमाउन्ट अथवा भनौँ 10 लाख रुपियाँ तपाईँले राख्न चाहनुहुन्छ भने, एक वर्षको लागि राख्न चाहनुहुन्छ भने यसमा पनि प्राप्त हुने ब्याजदर कति हो? 3.50% नै हो साथीहरू है। अहिलेको प्रेजेन्ट कन्डिसनमा यसमा पनि लाग्ने करकट्टी भनेको 6% नै रहेको छ। त्यसो भए 10 लाख रुपियाँ मुद्दती गर्नुभयो भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा एक महिनामा कति ब्याज आउँछ होला, कति रुपियाँ बराबर भन्नुहुन्छ भन्दा एक महिनामा आउने भनेको 2916 रुपियाँ 67 पैसा प्राप्त हुने काम गर्छ। यसको चाहिँ तपाईँ करकट्टी रकम सरकारले तिर्नुपर्ने जुन 6% छ, त्यो 6% चाहिँ कति हो भन्दा 175 रुपियाँ हुने भयो भने तपाईँको एक वर्ष एक महिनामा प्राप्त हुने नेट चाहिँ तपाईँको 2741 रुपियाँ 66 पैसा, 2741 रुपियाँ 66 पैसा चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भन्दा खुद तपाईँले प्राप्त हुने ब्याज रहेको छ। त्यसै गरी 3 महिनामा तपाईँले मुद्दती राख्नुभयो 10 लाख रुपियाँ भने तपाईँ खातामा आउने भनेको 8,750 रुपियाँ तपाईँको आउँछ। जसमध्येबाट तपाईँलाई चाहिँ करकट्टी हेर्नुहुन्छ भने नेपाल सरकारलाई तिर्ने कर नै हुन्छ, 525 रुपियाँ करै हुन्छ। तपाईँ खातामा आउने भनेको 8,225 रुपियाँ मात्र हो। होइन, म त 6 महिनाको लागि 10 लाख रुपियाँ मुद्दतीमा गर्छु राष्ट्रिय वाणिज्य ब्याङ्कमा भन्नुहुन्छ भने तपाईँले प्राप्त गर्ने ब्याज भनेको 17,500 हो। 1050 रुपियाँ त सरकारले तिर्नुपर्ने भइगयो र तपाईँ खातामा आउने भनेको कति हो भन्नुहुन्छ भन्दा 16,450 रुपियाँ तपाईँको खातामा प्राप्त हुन्छ है साथीहरू है त। त्यसै गरी तपाईँको अर्को हेर्नुहुन्छ भने होइन, म त एक वर्षको लागि गर्छु, ठ्याक्क एक वर्षमा सजिलो हुन्छ भन्नुहुन्छ भने एक वर्षमा तपाईँले 10 लाख राख्नुभयो भने प्राप्त गर्ने पैसा भनेको कति हो भन्दा 35,000 रुपियाँ मात्र हो साथीहरू है। जसमा चाहिँ तपाईँ 2100 रुपियाँ त तपाईँले नेपाल सरकारले कर कट्टी गर्नुपर्छ, नेपाल सरकारले कर तिर्नुपर्छ र तपाईँको नेट तपाईँले पाउने भनेको पैसा भनेको कति हो भन्दा 32,900 रुपियाँ तपाईँले प्राप्त हुन्छ है। तपाईँले प्राप्त गर्ने पैसा कति हो भन्नुहुन्छ भन्दा टोटल 32,900 रुपियाँ तपाईँले प्राप्त गर्नुहुन्छ। यति पैसा चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ है साथीहरू। भनेपछि टोटल तपाईँले 10 लाख रुपियाँ लगानी गर्नुभएको छ, प्लस तपाईँले 32,900 रुपियाँ एक वर्षमा प्राप्त गर्नुभयो है। एक वर्षमा प्राप्त गर्नुभयो भने तपाईँले टोटल कति प्राप्त गर्नुभयो भन्दा 10,32,900 रुपियाँ चाहिँ तपाईँको खातामा रहन्छ एक वर्षको लागि मुद्दती गर्नुभएको छ भने भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। ओके साथीहरू, आजको भिडियोमा सामान्यतया राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडमा एक महिनामा, 3 महिनामा, 6 महिनामा, एक वर्षमा कति ब्याज आउँछ त यदि हामीले 1 लाख रुपियाँ, 5 लाख रुपियाँ, 10 लाख रुपियाँ राख्यौँ भने भन्ने विषयमा तपाईँले जानकारी प्राप्त गर्नुभयो। यसमा केही नबुझेको कन्फ्युजन छ भने कृपया कमेन्ट गर्नुहोला। त्यो कमेन्टको आधारमा हामी फेरि नयाँ भिडियोहरू ल्याउने नै छौँ। र तपाईँको आजको भिडियोमा चाहिँ विशेष गरी राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको मुद्दतीको क्यालकुलेसन सम्बन्धी भिडियो प्रस्तुत गरेका छौँ भने अब तपाईँले कुन ब्याङ्कको मुद्दती क्यालकुलेसन हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। त्यसको आधारमा हामी नयाँ भिडियोहरू ल्याउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।